एकजना महान व्यक्तिले भनेका थिए कि यदि जीवनको सबै कुरा जित्न छ भने बलभन्दा बेसी बुद्धिको प्रयोग गर्नुहोस्, किनकि बलले हामीलाई लड्न सिकाउँछ र बुद्धिले हामीलाई जित्न सिकाउने गर्दछ। दर्शकवृन्द, आजको यस कहानीबाट हजुरहरूलाई चारवटा यस्ता ज्ञानका कुरा थाहा हुन्छ जुन कुराले हजुरको जिन्दगीमा ठुलो परिवर्तन ल्याउनेछ। के हुन् त ती चमत्कारी कुराहरू? जान्नको लागि म यस कहानी सुरु गर्दछु। हर हर महादेव। एक दिन एकजना राजा एउटा वनमा भ्रमण गरिरहेका थिए। त्यति बेला ती राजाको नजर एउटी बहुत सुन्दर र अद्भुत चरीमा जान्छ। ती चरी यस्ती सुन्दर र अद्भुत थिइन् कि ती राजाले त्यस्ती चरी जीवनमा कहिले देखेका थिएनन्। ती चरीलाई देखेर राजाको मन मस्त भयो र राजा मनै मन सोच्छन्, यो सुन्दर र अद्भुत चरीलाई धडेर राजमहलमा लगेर पिन्जरामा राख्दा कस्तो होला। राजा कसो कसो गरेर त्यो चरीलाई धर्छन्। चरीलाई धडेपछि जे भयो त्यो घटनाले ती राजाको होस नै उडायो, किनकि त्यो राजाले हातमा धडेकी चरी त बोल्न लागि। चरी नम्र तरिकाले भन्छे, महाराज कृपा गरेर मलाई छोडिदिनुहोला। राजा भन्छन्, यस्ती राम्री र अद्भुत चरी मैले आजसम्म देखेको थिइनँ। बडा मेहनतपछि तिमी मेरो हात परेकी छेउ, तिमीलाई यसै कहाँ छोडिहाल्नु र? म त तिमीलाई अब मेरो राजमहलमा कैद गरेर राख्छु। राजाको यो कुरो सुनेर पहिले त त्यो चरी अलिक डराए जस्तो भई र एकछिनमा भन्छे, राजा साहब, यदि हजुरले मलाई छोडिदिनु भयो भने म हजुरलाई चारवटा यस्तो ज्ञानको कुरा भन्छु जुन कुराले हजुरको जीवन नै परिवर्तन गरिदिन्छ। हजुरलाई यो कुराले कहिले हार्न दिँदैन र हजुरले कहिले पनि धोका खानुहुने छैन। चरीको यस्तो कुरो सुनेर राजा मनमा नै सोच्दछन्, ज्ञानको कुरो के चाहिँ रहेछ त, सुनिदिउँ न त। राजा भन्छन्, पहिलो कुरो के हो भन। चरी भन्छन्, पहिलो कुरो के हो भने आफ्नो हातमा आएको शत्रुलाई कहिले पनि जान नदिनु। राजा भन्छन्, ल दोस्रो कुरो भन। चरी भन्छन् कि जुन कुरा हजुरको सोचाइबाट बाहिर छ त्यस्तो असम्भव कुरामा कहिले पनि विश्वास नगर्नु। राजा भन्छन्, ल अब तेस्रो कुरो भन। चरी भन्छन् कि बितेको कुरामा कहिले पनि पश्चाताप नगर्नु। जुन कुरो बितेर गयो त्यसलाई सम्झेर मन दुखी नबनाउनु। राजा भन्छन्, ल अब चौथो कुरो भन। चरी भन्छन्, राजाज्यू, जसरी हजुरले मलाई धर्नु भएको छ मलाई सास लिन पनि अप्ठ्यारो भइरहेको छ। हजुरले मलाई अलिक सजिलो तरिकाले धर्नुभयो भने मात्रै म हजुरलाई चौथो कुरो भन्न सक्छु होला। राजाले ल हुन्छ भनेर हातको मुठी अलिक ढिला गर्न साथ चरी फुर्र भएर मुक्त आकाशमा उडिन् र उड्दै भन्न लागिन्, राजाज्यू, मेरो भुँडीमा त दुईटा हिरा छन्। यदि हजुरले मलाई धडेर राख्नु भएको भए हजुरले दुईटा किम्ती हिरा पाउनुहुने थियो। यो कुरो सुनेर राजा दुखी भए। राजा पश्चातापको आगोमा जल्न लागे। राजाको यो हाल देखेर चरी भन्छन्, राजाज्यू, मैले हजुरलाई अघि तीनवटा ज्ञानको कुरो भनेकी थिएँ र पहिलो थियो कि हातमा आएको शत्रुलाई कहिल्यै जान नदिनु, तर हजुरले हातमा आएको शत्रुलाई अर्थात् मलाई छोडिदिनु भयो। दोस्रो कुरा भनेकी थिएँ कि कहिले पनि असम्भव कुरामा विश्वास नगर्नु, तर तपाईँले मेरो भुँडीमा हिरा छन् भन्दा विश्वास गर्नुभयो, जुन कि असम्भव कुरा हो। एउटी सानी चरीको भुँडीमा कसरी दुईटा हिरा हुन सक्छन् र? तेस्रो कुरो भनेकी थिएँ कि बितेको कुरामा कहिले पनि पश्चाताप नगर्नु, किनकि जुन कुरो भएर गयो त्यो गयो, त्यसलाई कहिले बदलाउन सकिँदैन। तर तपाई उदास हुनुभयो, तपाईले पश्चाताप गर्नुभयो। जुन कुरा हुँदै होइन त्यो कुरालाई सोचेर हजुर पश्चातापको आगोमा आफै जल्न लाग्नु भएको छ। राजा उदास भएर भन्छन्, ल त अब चौथो ज्ञानको कुरो भन्देऊ न त। चरी भन्छन्, के गर्नुहुन्छ चौथो ज्ञानको कुरो जानेर, जब अलरेडी हजुरले तीनौटा ज्ञानको कुरो बिर्सिसक्नुभयो? तर त्यही पनि म हजुरलाई चौथो ज्ञानको कुरो भनिदिन्छु। मेरो चौथो ज्ञानको कुरोले यो भन्छ कि अहिलेसम्म जे सिकेको छ त्यसलाई आफ्नो लाइफमा एप्लाई नगरुन्जेल नयाँ सिकेको केही मतलब छैन। दर्शकवृन्द, यो चारवटा ज्ञानको कुराहरूले राजाको होइन हजुरको जीवन बदलाउने छ। यो चारवटा ज्ञानको कुरालाई आफ्नो जीवनमा एप्लाई गर्नुहोस्, हजुरको जीवन अवश्य बदलिन्छ। हर हर महादेव।